गरेको थिएँ र हाम्रो समितिले केन्द्रीय सदस्यको रूपमा ल्याएको थियो र उहाँहरू धेरै राम्रो मान्छे, एकदम क्रिम मान्छे, आज यत्रो ठुलो महासम्मेलन गर्न सक्नुभयो, त्यस्तो मान्छे हामीले ल्याएछौँ। म एकदम गर्व गर्छु र हाम्रो महासचिवजी, अध्यक्षजी, यहाँको खटाइ यो सबै हेर्दाखेरि म यहाँलाई आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र म यो पहिलो अन्तर्राष्ट्रिय महासम्मेलन गर्दा हामीले 7 महिनाको एक्सर्साइज गरेका थियौँ र क्याम्पेनहरू लिएर हामी नेपालका लिम्बुवानका विभिन्न जिल्लाहरूमा विभिन्न सङ्घ संस्थाहरूमा हामीले दर्जनौँ क्याम्पेनहरू गऱ्यौँ। विभिन्न सङ्घ संस्थाहरूसँग हामीले क्याम्पेन गरेको थियौँ र त्यो क्याम्पेन लिएर म दार्जिलिङ, सिक्किम अनि सिलगढी र विभिन्न ठाउँमा गयौँ। हामी सिक्किम विश्वविद्यालयमा पुग्यौँ र धेरै ठाउँमा हामीले पुगेका थियौँ र त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। र त्यसमा साथ दिने हाम्रो फिपराज बेगाजी पनि अहिले हुनुहुन्छ। बिरामी नै पर्नु फिपराजी 6-7 महिनाको गर्मीमा खटाइमा, र त्यो हाम्रो अभ्यास थियो र त्यो पहिलो हाम्रो अनुभव थियो। त्यसमा हामीले गर्न नसकेका धेरै चिजहरू अहिलेको यो अन्तर्राष्ट्रिय महासम्मेलनले गर्न सकेको छ र धेरैभन्दा धेरै की पर्सनहरूलाई चाहिँ यहाँ ल्याएर आफ्नो विचार राख्ने एउटा फोरम व्यक्त गरेको छ। यो इन्टरनेसनल स्ट्यान्डर्डको जो गर्नुभयो, म गर्व व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो कुरा भयो। अनि आदरणीय हाम्रो डाक्टर धीरेन्द्र नाल्बो सर, उहाँहरूले हाम्रो यो अन्तर्राष्ट्रिय महासम्मेलन गर्नको निम्ति धेरै एउटा पछाडिबाट थिङ्क ट्याङ्कको रूपमा पनि सहयोग गर्नुभएको थियो। कमल तिगेला दाईहरू, अनि त्यतिखेर सहयोग गर्ने हाम्रो सागर सरगम भाइ भयो, प्रदीप भाइ अनि नितेश भाइ पनि धेरै नै लागेर त्यो कार्यक्रम हामीले सम्पन्न गरेको थियौँ र यहाँले यो गर्नुभयो र म खुसी व्यक्त गर्न चाहन्छु। यति कुरा भने। अब दोस्रो कुरा मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने, म धेरै नै व्यस्त भएकोले कार्यपत्र लेख्न सक्ने समयमा छैन भनेको थिएँ मैले, र पनि उहाँले अनुरोध गर्दै हुन्थ्यो। अनि मैले चाहिँ एउटा यो किराँत धर्मको बारेमा लेखिदिनु पर्ने यो थिम खाली छ भनेर उहाँहरूले भन्नुभयो। तर म आफू चाहिँ यसमा धेरै मेरो एक्सर्साइज नभएकोले मैले चाहिँ यो मेरो थेसिस, एमएको थेसिस लिम्बुवान मुभमेन्टमा थियो, खास गरेर जनआन्दोलन 2 पछि विकसित लिम्बुवान मुभमेन्टमा, त्यसमै गर्नु पर्यो। अलिकति त्यो सेयर पनि भएको छैन, मैले त्यसमा गरेको मेरो थेसिस अझसम्म सेयर गर्न नै पाएको छुइनँ। र अहिले पहिचानको आन्दोलन पनि छ, हामी किन सक्सेस भइरहेको छैनौँ र चुनावमा जाँदा हाम्रो पहिचानवादीहरूले किन मत गेन गर्न सकिरहेका छैनौँ भन्ने मेरो अनुभवहरू खास गरेर म सेयर गर्न खोजिरहेको थिएँ। र मैले त्यो नजिकबाट हेरेको पहिचानको दलहरूमा रहेर चाहिँ नि त्यसलाई के अरे भोट कसरी आइरहेको छैन, आन्दोलनहरूमा पनि सहभागी भएको त्यो सेयर गर्न चाहेको थिएँ। र अब त्यो ठिकै छ, यो एउटा नयाँ थिम रहेकोले मैले छोटो समयमा, म धेरै लामो बोल्दिनँ, म छोटोमा आफ्नो प्रस्तुतिहरू पनि सक्छु र त्यसमा मैले तत्कालै आफ्नो टपिक्स फेरेको छु भन्ने कुरा म राख्न चाहन्छु। र यतिखेर पहिचानको आन्दोलन पनि छ, धेरै कुराको व्यस्तता पनि छ, त्यो कुराहरू छ। र मैले यो पछिल्लो समयमा चाहिँ आएर चाहिँ होइन यो अहिले एउटा किराँत धर्मको थिम चाहिँ बाँकी रह्यो, धेरै पनि सोसियल नेटवर्कमा आयो भनिसके पछाडि मैले छोटोमा हेरेँ। अनि तत्कालै मैले के गर्न सकिन्छ होला भन्दाखेरि जनगणना 2078 पनि भर्खरै आएको छ, अब त्यसमा किराँत धर्मको अवस्था के रहेछ त भन्ने हिसाबले अलिकति डेटा हेरेँ। अब पहिले हामी चाहिँ लिम्बू विद्यार्थी मञ्च 25 वर्ष भयो, तर 13 वर्ष चाहिँ लिम्बू विद्यार्थीको झन्डा बोकेर म श्रीराम साकमा माथि उग्रिएको किताब बोकेर म त्रिभुवन विश्वविद्यालयदेखि ताप्लेजुङ पाथिभरा क्याम्पस र लिम्बुवानका सबै कलेजहरूमा म पुगेको छु र सम्भवतः म त्यो भाग्यमानी मान्छे हुँला। र यो लिम्बुवानका सबै कलेजहरूमा पुगेर भाषण गर्ने र काठमाडौँको उपत्यका सबै कलेजहरूमा पुगेर च्याब्रुङ नाच्ने त्यो भाग्यमानी मान्छे हुँला। र हाम्रो ऊर्जाशील समयमा, अधिकृत पढ्ने उमेरमा, रिसर्च गर्ने उमेरमा हामीले यो आन्दोलनमा, पहिचानको आन्दोलनमा, लिम्बुवानको आन्दोलन, यो लिम्बू विद्यार्थीको झन्डा बोकेर हामी विभिन्न ठाउँमा पुग्यौँ। तर अहिले उमेरले छोड्न लाग्दाखेरि स्थायी हुने कुरा आएका कुराहरूमा अलिकति समय दिनुपर्ने भएको छ। अब त्यही पेरिफेरीमा अलिकति डेटामा म पहिले चाहिँ अब म आर्ट्सको विद्यार्थी, आर्ट्समा चाहिँ डेटाभन्दा पनि बढी विचार, व्याख्या गर्ने, विश्लेषण गर्ने होइन, त्यो खालको चाहिँ त्यो अलिकति क्रिएटिभ लेभलको कामहरू हुन्छ त्यहाँ। तर अहिले चाहिँ यो नलेज बेस भन्छ नि, ज्ञान क्षेत्रको खालि डाटाहरूको बारेमा यो आयोगहरूमा चाहिँ हुँदो रहेछ। र म अहिले चाहिँ अलिक अभ्यस्त भएँ डाटाहरू। त्यो हिसाबले जनगणनामा चाहिँ के छ त, खास गरेर लिम्बू, राई लगायतका मगर, सुनवार, याखा लगायतका आदिवासीहरूले आफूले परम्परादेखि मान्दै आएको जुन धार्मिक एउटा विश्वासले चाहिँ एउटा नेमिङ, खास गरेर जनआन्दोलन पहिलो प्रजातन्त्र प्राप्तिको 46 सालको आन्दोलन पछाडि चाहिँ नेमिङ किराँत धर्म भनेर नेपालमा चाहिँ गरे। र अब त्यसमा लिम्बू जाति पनि एउटा मुख्य त्यसको एउटा घटकको रूपमा, सदस्यको रूपमा रहेको छ। र त्यो गरेको प्रयासले चाहिँ जनगणनामा के देखिँदो रहेछ भन्ने चाहिँ अलिकति छोटो म विश्लेषण गर्नु पर्यो भनेर मैले प्लान बनाएँ। अब त्यसमा यो धर्मको अनेक परिभाषाहरू चाहिँ डिक्सनरीहरूले दिन्छ, म त्यतातिर जान्न। र मैले अन्तिममा धर्मलाई मैले हेर्ने बुझ्ने दृष्टिकोण चाहिँ के हो भन्दाखेरि धर्मलाई खास गरेर जीवन दर्शनको रूपमा धेरै व्याख्या गर्छ, त्यो ट्रेडिसनल अप्रोच भयो। तर मेरो अप्रोच चाहिँ के हो भन्दाखेरि धर्म भनेको चाहिँ सिम्पली के हो भन्दाखेरि चाहिँ धर्म भनेको मेरो भनेको चाहिँ विश्वलाई हेर्ने, चिन्ने, बुझ्ने, बुझाउने एउटा दृष्टिकोण हो, वर्ल्ड भ्यू मात्र सिम्पली। अब तपाईँले मलाई के हो भनेर धर्म भनेर सोध्नुभयो भने म धर्मको ज्ञाता होइन, म त्यसको विद्यार्थी पनि होइन, म राजनीतिशास्त्र, दर्शनशास्त्र, शिक्षाशास्त्रको विद्यार्थी भएको हिसाबले मैले भन्ने चाहिँ के हो त भन्दाखेरि धर्म के हो भन्दाखेरि विश्वलाई, चिज वस्तुहरूलाई हेर्ने, बुझ्ने, चिन्ने एउटा वर्ल्ड भ्यू हो। र अब धर्मलाई विभिन्न रूपमा व्याख्या गरे पनि मैले हेरेको चाहिँ धर्म भनेको के हो त भनेर डिस्कोर्स क्रिएट गर्ने एउटा यो राजनीति हो र एउटा शक्ति हो। धर्म भनेको एउटा राजनीति हो, शक्ति हो भन्ने हिसाबले चाहिँ धर्मलाई हेर्नु पर्दछ भन्छु म। आफू पनि एउटा आन्दोलनकर्मीको हिसाबले त्यसरी चाहिँ हेर्ने गर्छु, त्यो कुरा छ। अब त्यस पछाडि मैले भन्न खोजेको चाहिँ किराँत धर्म के हो भन्दाखेरि सर्फेसले मैले हेर्दा अघि मैले भनिसकेँ, किराँत धर्म भनेको चाहिँ एउटा विश्वलाई हेर्ने, चिन्ने, बुझ्ने एउटा अप्रोच भयो, एउटा दृष्टिकोण भयो। र केमा बेस छ भन्दाखेरि यो कुनै एउटा व्यक्तिबाट सुरु भएको, कुनै व्यक्तिको विचारबाट सुरु भएको नभएर नेपालका आदिम किराँत जातिहरूको अनुभवबाट, उनीहरूको जीवन पद्धतिबाट सुरु भएको एउटा वर्ल्ड भ्यू हो भन्ने कुरा चाहिँ सिम्पली मेरो कुरा छ। यसमा विभिन्न व्यक्तिहरूले दिएको परिभाषाहरू मैले यहाँ कोट गरेको छु, तर म यहाँ अहिले त्यो सबै चिजहरू चाहिँ यहाँ राख्दिनँ। अब त्यस पछाडि यति भइसके पछाडि अब मेरो अप्रोच चाहिँ धर्मलाई कसरी चिन्ने भन्दाखेरि चाहिँ धर्मलाई हेर्ने मानवशास्त्रीय दृष्टिकोणले अलिकति मैले हेर्ने प्रयास गरेको छु। खास किराँत धर्मलाई अहिले जुन नेपालका 17-18 भन्दा बढी आदिवासीहरूले आफूलाई किराँत धर्मी भनेर गर्व गर्छन् र आफूलाई चाहिँ किराँत धर्मी भनेर चिनाउन चाहन्छन् र उनीहरूको त्यो सबै कुरा हेर्दाखेरि चाहिँ यो मानवशास्त्रीको दृष्टिकोणले हेर्दाखेरि चाहिँ किराँत धर्म कसरी बुझिँदो रहेछ भन्ने मेरो एङ्गल हो। हाम्रो युवा मानवशास्त्री हुनुहुन्छ हाम्रो दिलविक्रम आङदेम्बेजी, मलाई खुसी लाग्छ उहाँले धेरै नै यो क्षेत्रमा गर्दै हुनुहुन्छ। अब यसमा हेर्दाखेरि चाहिँ के रहेछ भने यो किराँत धर्म चाहिँ हेर्दाखेरि यो समुदायको अनुभवबाट स्थापित धर्म भन्ने अघि मैले भने यो चाहिँ कुनै एउटा व्यक्तिको विचारबाट आएको होइन, तथापि यसमा विभिन्न महानुभावहरूको यो धर्मलाई अघि बढाउनको निम्ति योगदान रहेको छ। त्यसमा अब यो सोदुङ्गे लेबमुहाङ, कान्देनहाङ, माबुहाङ, सिर्जङ्गा, महागुरु फाल्गुन लगायतका उहाँहरूको कन्ट्रिब्युसनलाई हामीले व्याख्या गरेको पाइन्छ। त्यतातिर म जान चाहन्न, आज मेरो त्यतातिरको म जान्न र मेरो चाहिँ खालि जनगणनामा फोकस हुन्छु। र अर्को के रहेछ भने धर्मले चाहिँ माङको अस्तित्वमा विश्वास गर्छ कि गर्दैन भन्ने हुँदो रहेछ। अघि टङ्कजीले गर्नुभयो, बुद्धिस्टले चाहिँ अलिक साइन्टिफिक धर्म हो, यो चाहिँ हिन्दू र अन्य धर्म बिचको चाहिँ एउटा ब्रिजिङ धर्म जस्तो रूपमा पनि भन्दो रहेछन्। र अब यो किराँत धर्मले चाहिँ खास गरेर माङको अस्तित्वमा चाहिँ विश्वास गर्ने होइन, यसमा चाहिँ यो सबैले एउटा सुप्रिम पावर, सर्वशक्तिमान एउटा शक्तिमा विश्वास गर्ने, यो चाहिँ अब हाम्रो लिम्बूभित्रको सबै सम्प्रदायले सत्याङमा, हत्याङमा, राई, याखा, सुनवार सबैले एउटा सर्वोच्च शक्ति छ है भनेर चाहिँ त्यो विश्वास गरेको पाइन्छ। त्यो हिसाबले चाहिँ एउटा माङको अस्तित्वमा विश्वास गर्ने, एउटा सर्वोच्च शक्तिमा विश्वास गर्ने र संसार चाहिँ माङले चलाउँछ भनेर विश्वास गर्ने धर्मको रूपमा यसलाई पाइयो। विश्व चाहिँ केले चल्छ त भन्दाखेरि मार्क्सले भने जस्तो म्याटरले होइन, माङको शक्तिले चल्छ भन्नेमा चाहिँ यो किराँत धर्मावलम्बीहरूले विश्वास गरेको पाइयो। र अर्को चाहिँ यो प्राकृतिक शक्तिहरूप्रतिको श्रद्धा गर्ने, खास गरेर किराँत धर्मी हुँ भनेर जसले भन्छन् उनीहरूले चाहिँ प्राकृतिक शक्तिहरूमाथि विश्वास गर्ने। अहिले हामी मुकुमलुङको लागि लडिरहेको छौँ। डाँडा काँडा, खोला नाला यस्ता चिजहरू चाहिँ माङको एउटा स्वरूप हो भनेर चाहिँ हाम्रो यसमा विश्वास गर्नेहरूले चाहिँ विश्वास गरेको पाइयो। अनि अहिले हामी जुन मुकुमलुङको आन्दोलन भयो अनि हाम्रो विभिन्न डाँडा काँडा खोलाहरू मुन्दुममा व्याख्या गरिएको छ होइन। हाम्रो यहाँ सिक्किमबाट आउनुभएको छ एकजना विद्वान, उहाँले तम्मरको इम्बिरीको बारेमा बहुत राम्रो स्टडी गर्दै हुनुहुन्छ मुन्दुममा जोडिएका। यसले गर्दाखेरि यो चाहिँ के रहेछ भन्दाखेरि यो प्रकृतिप्रति श्रद्धा गर्ने, प्रकृतिसँग चाहिँ विवेकपूर्ण अन्तर्क्रिया गर्नुपर्दछ है भनेर भन्ने एउटा चाहिँ त्यसरी गर्दो रहेछ भन्ने मेरो अर्को बुझाइ हो। र अर्को कुरा चाहिँ यो विभिन्न यो प्रकृतिले चाहिँ माङको एउटा स्वरूपको रूपमा बुझ्ने र अनि यसको पवित्रता सम्बन्धी धारणालाई हेर्ने हो भने चाहिँ यो खास किराँत धर्मावलम्बीहरूले चाहिँ मुन्दुम अनि माङहिम अनि विभिन्न खालका हिमालहरू फक्ताङलुङ भयो, सेन्सेलुङ, चमजमलुङ, अनि डाँडाहरूमा मुकुमलुङ भयो, अब यासक भयो, खोलाहरूमा इम्बिरी, अनि त्यस्तै विभिन्न खोला नाला डाँडाकाँडा सबैलाई एउटा माङको स्वरूपको रूपमा एउटा पवित्र स्थानको रूपमा चाहिँ नि व्याख्या गरेको, हावापानी प्राकृतिक वस्तुहरूलाई त्यसरी गरेको पाइयो। र यिनीहरूको चाहिँ किराँत धर्मावलम्बीहरूको उपासनाको माध्यम चाहिँ यो अलिकति धर्मको अध्ययन गर्दा म डेप्थ स्टडीमा त गएको छैन, तर यो धर्मलाई हेर्दाखेरि चाहिँ एउटा इस्टर्न रिलिजियन र वेस्टर्न रिलिजियन भनेर विभाजन गरेको पाइन्छ। अब पश्चिमा धर्महरूको दृष्टिकोण चाहिँ के त भन्दाखेरि उनीहरू चाहिँ पूजा आराधनामा विश्वास गर्दैनन्, उनीहरू प्रे गर्छन्। अब पूर्वीय धर्महरूले चाहिँ माङसँग एकाकार हुन, एउटा सर्वोच्च शक्तिसँग एकाकार हुन सम्भव छ है, त्यो युनिफिकेसन हुन सम्भव छ है, जस्तै बुद्धत्व प्राप्त गरेर के अरे बुद्धत्व प्राप्त गर्ने अथवा चाहिँ ध्यान ज्ञानको माध्यमबाट चाहिँ ईश्वर प्राप्त गर्न सक्ने र पूजा आराधना गर्ने चिजहरू चाहिँ यो पूर्वीय धर्मको चाहिँ पाइयो। तर अब पश्चिमा धर्महरूले चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि प्रार्थना गर्ने र माङसँग सिधै भेट्न सक्ने, ईश्वरसँग सिधै भेट्न सकिँदैन, एउटा एजेन्टको माध्यमबाट मात्रै ईश्वरसँग भेट्न सकिन्छ भन्ने पश्चिमाहरूको जो विश्वास छ। त्यसरी हेर्दाखेरि चाहिँ यो किराँत धर्मावलम्बीहरूले चाहिँ उपासनाको माध्यममा चाहिँ पूजा आजा, अनि त्यस पछाडि यसमा जस्तै लिम्बू समुदायमा हेर्ने भने येबा साम्बा फेदाङमा, सेवा साबा अहिले, अनि त्यसपछि राईमा अर्कै होला याखामा, यसरी चाहिँ कुल पुजारीहरू प्रयोग गरेर चाहिँ जन्मपूर्वको सापोक चोमेङदेखि अन्तिममा यो सामसामासम्मको विभिन्न धार्मिक अनुष्ठानहरू गरेको पाइयो। यो हिसाबले चाहिँ उपासनाको माध्यममा चाहिँ यो किराँत धर्मावलम्बीहरूको चाहिँ खास गरेर पूजा आराधना यो पूर्वीय धर्महरूसँग मिल्ने पाइयो। अब यसमा लोक परलोक सम्बन्धी धारणा यसमा पनि के रहेछ भन्दाखेरि दुईवटा वर्ल्डकै खास गरेर वेस्टर्न फिलोसोफीमा चाहिँ यो सोक्रेटिजको पालादेखि चाहिँ दुईवटा वर्ल्डको कन्सेप्ट आयो भनेर भन्छ। यो म फिलोसोफीको विद्यार्थीको हिसाबले पनि। त्योभन्दा अगाडि चाहिँ खास के एउटा संसार छ कि दुईवटा संसार छ केही थिएन, तर उसले चाहिँ एउटा आइडियल वर्ल्ड र फिजिकल वर्ल्डको बारेमा जुन एउटा डिमार्केसन ल्यायो। अब हाम्रो समुदायमा हाम्रो याक्थुङले हाम्रो किराँतीहरूले कहिलेबाट दुईवटा संसार छ भनेर सोचे त्यसकोमा मेरो डेप्थ अध्ययन छैन। तर वेस्टर्न फिलोसोफीमा चाहिँ जो सोक्रेटिजले दुईवटा संसार छ है, एउटा संसार चाहिँ आइडियल वर्ल्ड छ, अर्को संसार फिजिकल वर्ल्ड छ भनेर 2500 वर्ष अगाडितिर सुरु गरेको देखिन्छ। अब हाम्रोमा कहिले सुरु भयो त्यो एङ्गलबाट चाहिँ हाम्रो अध्ययन भएको छैन। धेरै मुन्दुमको अध्ययता हुन्छ, उहाँहरूले खोज गर्दै हुन्छ होला। अब हाम्रो मुन्दुम सम्बन्धी धेरै ज्ञानको अहिले विस्फोट हुँदैछ, अहिले त सुरुमा छ। अब सबै क्षेत्रबाट मुन्दुमका विभिन्न क्षेत्रबाट अध्ययन भइरहेको छ, त्यो पछि आउँदै जाला र अहिले कमी नै भइरहेको छ जस्तो लाग्छ। अब यसमा चाहिँ लोक परलोक सम्बन्धी धारणा, मरेपछि हाम्रो आत्मा चाहिँ माङ फक्तुङदाङ जाने र पुर्याउनु पर्छ भन्ने, त्यसमा ओरल मुन थुतुरवेदबाट पनि पुर्याउने अथवा सेवा साहबले पढ पनि पुर्याउने वा माङपाले पुर्याउने अनेक चाहिँ त्यो रहेछ। त्यो हिसाबले चाहिँ लोक परलोक सम्बन्धीको चाहिँ यो धारणा पाइयो। र मैले यो पूर्वीय धर्म हो भन्नेमा चाहिँ अघि नै छलफल गरेँ। किराँत धर्मलाई चाहिँ एउटा पूर्वीय धर्म, एउटा एसियाको रैथाने धर्म, नेपालको एउटा रैथाने धर्मको रूपमा यसलाई लिन सकिन्छ। र यो नेपालको आदिम किराँत जातिहरूको अनुभवबाट विकास भएको एउटा धर्मको रूपमा लिन्छ। यो पाश्चात्य धर्म चाहिँ एब्रामिक रिलिजन भनेर खास गरेर यो क्रिस्चियन, मुस्लिम र यो ज्युस धर्मलाई चाहिँ एब्राममा विश्वास गर्ने एब्रामिक रिलिजनको रूपमा मान्दो रहेछ। तर त्योभन्दा पूर्वीय धर्मको रूपमा चाहिँ एउटा पूर्वीय विशेषता भएको धर्मको रूपमा रहेको चाहिँ नै पाइयो। कुराहरू म यति राख्न चाहन्छु। अब अर्को एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ विविधतामा एकता। अहिले हाम्रो चाहिँ के छ भन्दाखेरि धर्ममा किराँत धर्मले मासु खान्छ कि खाँदैन, ओरल मात्र चलाउँछ कि रिटर्न मुन्दुम चलाउँछ, एउटा के रहेछ भने नि अहिले जसले आफूलाई किराँत धर्मावलम्बी हुँ भनेर चाहिँ 17-18वटा जातिले जो विश्वास गरेको छ, अहिले म डेटा पनि राख्छु, करिब करिब 70% ती जातिका मान्छेहरूले आफूलाई किराँत धर्मी भनेर चिनाएका रहेछन् जनगणना हेर्दा है। उनीहरूले चाहिँ के गर्दछन् त भन्दाखेरि अब किराँत धर्ममा अन्य धर्ममा जसको स्ट्रिक्ट रुल छैन क्या, जस्तै मुस्लिममा सानोतिनो कुराले पनि डिभाइड छ, तर यहाँ चाहिँ अब विविधता रहेछ क्या किराँत धर्मभित्र। अब यहाँ चाहिँ तपाईँको शाकाहारीदेखि लिएर मांसाहारी होइन, त्यहाँबाट लिएर चाहिँ मौखिक गर्नेदेखि लिएर लिखित गर्ने, लिखित मुन्दुम चलाउने, ओरल मुन्दुम चलाउने, त्यहाँदेखि लिएर फेरि समुदाय पछि फरक। अब यिनीहरूले लिम्बूमा हाम्रोमा एक खालको, याक्थुङमा, राईमा अर्को खालको, याखामा अर्को होला, सुनारमा अर्को होला। यो विविधतालाई के त भन्दाखेरि जोडेर चाहिँ किराँत धर्मको एउटा लुज बोन्डको रूपमा है, एउटा खुकुलो एउटा बन्धनको रूपमा किराँत धर्म एउटा अम्ब्रेला टर्मको रूपमा, एउटा लुज एकदम स्ट्रिक्ट छैन, लुज टर्मको रूपमा आफूलाई 2046 साल पछाडि चाहिँ चिनाइरहेको हामीले पाउँछौँ। त्यो हिसाबले चाहिँ विविधता छ। यसमा चाहिँ अब सबै खालका विचारहरू, सबै खालका विधिहरू, विधिमा पनि एकता छैन, विधिमा पनि अनेकता छ। अब हाम्रो याक्थुङमा भित्रै ताप्लेजुङ 5 एक खालको होला, अनि फेरि 76मा अर्को होला भन्ने खालको छ। स्टोरी पनि अघि सुने, अब मैले मुजिङना के अरे मुजिङना खियङना भन्ने सुन्छु, सिक्किममा उहाँहरूले अर्कै सुन्नु होला, यो विविधता छ। तर यसमा मैले कुन चाहिँ सही हो भन्दाखेरि म फेरि यस मेरो स्ट्यान्ड छैन, किन भन्दाखेरि यो चाहिँ अब हाम्रो समुदाय पछिको अनुभव हो नि। 5 ताप्लेजुङमा एउटा भन्नुभयो होला, फेरि यता के अरे चारखोलमा अर्को भन्नुभयो होला, म स्ट्रिक्टली यही हो भनेर चाहिँ म त्यसमा यही हो, यो गल्ती हो भनेर चाहिँ भन्दिनँ। तर अहिले मुन्दुमको अध्ययन गर्नेले आफूले जे पायो नि त्यही सही हो होइन, त्यो भनिराख्नु भएको छ। त्यसलाई म त्यो एङ्गलबाट चाहिँ म हेर्दिनँ, म चाहिँ अलिकति त्यसमा लुज नै छु। अब सबैले सुन्ने छ, यसको बारेमा अझै अध्ययन गर्दै होला, भइरहेछ मुन्दुमको बारेमा भन्ने कुरा चाहिँ छ। अब यो जनगणनामा चाहिँ किराँत धर्मको अवस्था के देखिन्छ भन्ने कुरा म छोटोमा राख्छु। जो लिम्बू जन्य संस्थाहरू खास गरेर 2036 सालमा किराँत धर्मगुरु लिङदेन आत्मानन्द सेइङ ज्यूको के अरे पहलमा किराँत धर्म साहित्य उत्थान सङ्घको स्थापना भयो। र अलिक अगाडि जाने हो भने मैले यतातिरको मात्र अध्ययन गरेँ है। गुरु फाल्गुनन्दले चाहिँ हिन्दूबाट छुटेर हामीले अब त्योभन्दा अगाडि चाहिँ सबै हामी लिम्बूहरूलाई चाहिँ याक्थुङबाहरूलाई हिन्दू धर्मावलम्बीको रूपमा चाहिँ राज्यले चिनाएको अवस्था थियो। अब जनगणनाले त्यही देखाउँछ। 1968 सालमा चन्द्र शमशेरको पालामा जनगणना सुरु भयो नेपालमा। डेटा हेऱ्यो भने कुनै लिम्बूले पनि कुनै धर्म लेखेको देख्यो, सबैले हिन्दू लेखायो, त्यो अवस्था थियो। तर गुरु फाल्गुनन्दले चाहिँ अब हामीले अब योबाट अलिक छुटेर हामीले चाहिँ छुट्टै एउटा धर्म सम्प्रदाय बनाउँ भन्ने हिसाबले चाहिँ उहाँले सुरु गर्नुभयो। तर त्यसको कङ्क्रिट रूपमा चाहिँ गुरु आत्मानन्दको पालाबाट आएको र पछिबाट 46 साल पछाडि त सबै यो विभिन्न जातिहरूले चाहिँ अब हाम्रो टर्म के गर्ने त, हामीलाई हाम्रो धर्मलाई कसरी चिनाउने भन्दा किराँत धर्म भनेर चाहिँ लेखाएको अनि उनीहरूले पहल गरेको देखिन्छ। त्यसरी हेर्दाखेरि चाहिँ यो 1968को जनगणनादेखि नै नेपालमा जनगणना भए पनि किराँत धर्म चाहिँ जनगणनामा देखेको चाहिँ 48 सालदेखि देखिँदो रहेछ होइन। त्यतिखेर हेर्दाखेरि लगभग 3,18,000ले अथवा नेपाली जनसङ्ख्याको 1.72%ले चाहिँ किराँत धर्मावलम्बी भनेर आफूले चिनाएको लेखाएको देखिन्छ। र यो सङ्ख्या अलिकति एकदमै धेरै ड्रास्टिकली चेन्ज भयो 58मा। के कज हो मैले त्यतातिर पनि गइनँ, त्यो मेरो स्टडी अझै होला। 58मा आउँदाखेरि 3.60 एकदमै धेरै सङ्ख्याको हिसाबले नै 5 लाख बढीले चाहिँ आफूलाई किराँत धर्मावलम्बी भनेर चिनाएको हामीले देख्छौँ। र अब यो सङ्ख्या चाहिँ 68मा आएर अलिकति घटेको देखिन्छ। त यो चाहिँ 0.55%ले चाहिँ घटेर 3.5%ले चाहिँ यो के अरे किराँत धर्मावलम्बीहरू चाहिँ 8,07,000 को सङ्ख्यामा मात्र किराँत धर्मावलम्बी भएको पाउँछौँ हामी 68कोमा। र 78मा आएपछि फेरि स्लाइडली सङ्ख्याको हिसाबले लगभग 1,17,000 बढी किराँत धर्मावलम्बी बढेको छ 68भन्दा अहिले 78मा आएर। र थोरै यो 0.12%ले चाहिँ किराँत धर्मावलम्बीको सङ्ख्या अहिले बढेको छ। नेपालमा धर्मावलम्बी बढेको सङ्ख्यामा चाहिँ किराँत अनि क्रिस्चियन अनि त्यस पछाडि मुस्लिम र हिन्दू धर्मको सङ्ख्या बढेको, बुद्धिस्टको चाहिँ घटेको अहिलेको तथ्याङ्कले चाहिँ देखाउँछ, त्यो देखियो। अब यसमा धेरै कुरा मैले राखेँ, यो त्यो कुरा भइगयो। अब यसमा मैले यसो हेरेँ, अब यो अस्तिको जनगणनामा विभिन्न खालको चर्चा चल्यो। अब कतिपय हाम्रै भित्र युमा लेख्ने हो कि भन्ने आयो, कतिपयले क्रिस्चियन धर्म पनि गरे। अब लिम्बूको लगभग 25% त हिन्दू नै हुन्छ, हामी हिन्दू हो भनेर चाहिँ उहाँ खुलम खुला हिन्दू नै हो भनेर खास गरेर अलिकति उच्च वर्गका मान्छेहरू चाहिँ हिन्दू 25% चाहिँ हिन्दू छ भन्ने मेरो यो डेटाले देखाउँछ लाग्यो। अनि अलिक ठुलो सङ्ख्या चाहिँ किराँत। अनि यो विभिन्न छलफलहरू बहसहरू आयो। यो बिचमा 78 सालको जनगणनाभन्दा अगाडि चाहिँ 12-13वटा जातिहरू खास गरेर यहाँ मैले जसले चाहिँ यो किराँत धर्म लेख्नुपर्छ भने नि उनीहरू राई, लिम्बू, सुनुवार, याखा अनि राईभित्रबाट पनि अहिले चाहिँ ब्रेक भएर बनेका 10-11वटा जति जातिहरू छन्। यो बान्तावा, नाछरिङ, याम्फू, चामलिङ, आठफरिया, यिनीहरू सबैले अनि यो लोहरुङ, सुरेल, वालुङ, हायुले चाहिँ किराँत धर्म लेख्नुपर्छ भनेर चाहिँ संस्थागत रूपमा पहल गरेको, आफूलाई किराँत धर्मावलम्बीको रूपमा चिनाउनुपर्छ भनेर पहल गरेका थिए। यिनीहरूको सङ्ख्या अहिले जनगणनामा हेर्दाखेरि 13,11,000को हाराहारीमा है। यो टेन्टेटिभ मेरो एक्चुअल चाहिँ छैन, थोरै 1-2 हजार तलमाथि होला। त्यतिजनाले चाहिँ त्यो सङ्ख्या देखिन्छ। अब त्यो मध्ये चाहिँ लगभग किराँत धर्मावलम्बीले कतिले लेखे त भन्दाखेरि 9,24,000ले चाहिँ किराँत धर्मावलम्बी भनेर आफूलाई चिनाएको जनगणनामा देखिन्छ। यसरी हेर्दाखेरि लगभग लगभग किराँत जाति हुँ भन्ने सङ्ख्यामध्ये चाहिँ 70.46% मान्छेहरूले चाहिँ आफूले किराँत धर्मावलम्बीको रूपमा चिनाएको देखिन्छ। र यिनीहरू सबैले किराँत धर्म लेखेको भए लगभग 4.49% चाहिँ किराँत धर्म पुग्थ्यो। अब पछिल्लो समयमा मगरका केही समूह अनि इभन थारूले पनि हामी किराँती नै हो भन्ने हिसाबले आइरहेको छ। त्यो सङ्ख्या हुँदाखेरि अलिकति अघि माथि जान्थ्यो होला यो सङ्ख्या भन्ने कुरा छ। र यसमा मेरो प्रोजेक्सन है, अहिले तल्ले डाटाले पनि भन्छ, यो 30% लिम्बू मध्ये चाहिँ 25% भन्दा बढी चाहिँ लिम्बूले अझै पनि हिन्दू धर्मावलम्बीको रूपमा चिनाउँछ। उनीहरूले तङसिङै गर्छन्, फेदाङमै प्रयोग गर्छन्, मुन्दुमै प्रयोग गर्छन्, तर धर्म चाहिँ म हिन्दू धर्मावलम्बी हुँ भनेर भन्छन्, होइन। 46 सालभन्दा अगाडि हामी तङसिङै गर्थ्यौँ, या फेदाङमा साम्बा नै चलाउँथ्यौँ, तर राज्यले हामीलाई हिन्दू धर्म भनेर लेखाउँथ्यो। त्यो सङ्ख्या चाहिँ अझै पनि रहिरहेको रहेछ भन्ने चाहिँ यो स्टडीले देखाउँछ, होइन। 46 सालभन्दा अगाडि हाम्रा बाबुबाजे जम्मै हिन्दू त हुनुहुन्थ्यो, जनगणना हिन्दू बनाए थिए थिएनन्, तर अब हिन्दू बनाए। अब के भन्छ भने मान्छेले अहिले अस्ति अर्जुन बाबुजी हाम्रो मेयरज्यूसँग मेरो एउटा बहस रेडियोमा भयो कि अब उहाँले सिम्पली फाल्गुन त हिन्दू हो भन्नुभयो, सही हो, मेरो बाजे तपाईँको बाजे पनि हिन्दू, 46 सालमा राज्यले त हिन्दू त बनायो त सबैले, हामी सबैले हिन्दू बनाएको थियौँ नि, होइन। हामी तङसिङै गर्थ्यौँ, सेवा साबै चलाउँथ्यौँ, सबै के अरे मुन्दुम साबै चलाउँथ्यौँ, सबै गर्थ्यौँ, तर हामीलाई हिन्दू भनेर राज्यले चिनायो। अब त्यो हिन्दूबाट अलिकति छुटेर अर्कै हाम्रो समुदाय बनाउँ भन्ने हिसाबले चाहिँ अहिले यो समुदाय अघि बढेको देखिन्छ। यो बिचमा पनि होइन, अब हामी किराँत होइन, हामी युमा भन्नुपर्छ अथवा चाहिँ हामीले प्रकृति भन्नुपर्छ अथवा थेबाको बहस पनि गरिराख्नु भएको छ केही साथीभाइहरूले। अब त्यो होइन, थेबा बनाउनुपर्छ भन्नेको सङ्ख्या पनि आइरहेको छ उहाँहरूले। अब होइन है, हामी त्यसो होइन भनेर अब यसो अहिले एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के रहेछ भने अब लिम्बूहरू सत्याङमा बन्यो, यता युमाले गाली गर्ने, युमा बन्यो सत्याङले गाली गर्ने, बरु क्रिस्चियन बन्ने भनेर एउटा गाउँमा होइन, म अस्ति पाँचथर गएको थिएँ, वार क्रिस्चियनको सङ्ख्या बढ्ने क्या, दुइटा गाली गरागर गर्छ अनि बिचमा चाहिँ स्वाट्ट के गर्ने छिर्ने, ए तिमीले युमा भन्यो भने किराँतले गाली गर्छ, अर्कोले गाली गर्छ, अब क्रिस्चियन हो भनेर चाहिँ वात्त बढेको, चर्च गाउँमा पुगेको भन्ने डेटाहरू अहिले चाहिँ त्यसरी आएको छ। यो बिचमा चाहिँ यसरी त्यो रूपमा आइरहेको छ। तर मेरो स्ट्यान्ड चाहिँ कसले के गर्ने भने धर्म भन्ने कुरा आस्था हो, अर्काको आस्थामाथि हामीले नबोलौँ, होइन। अब के त भन्दाखेरि के लाग्छ भने मैले जे मान्छु अर्कोले पनि त्यही मान्नुहोस् भन्ने हाम्रो छ है, हाम्रो चाहिँ एक्सट्रिमिस्ट लिम्बूहरूमा। र अब त्यो पनि म चाहिँ भन्दिनँ, धार्मिक एउटा आस्था हो, आस्थामा अब जसले जे मान्न पाइयो, धर्म सम्प्रदाय बनाउन पनि पाइयो, धर्मगुरु बन्न पाइयो, धार्मिक सम्प्रदाय बनाउन पाइयो, होइन, संसारको ठुलो धर्मको रूपमा आफूलाई चिनाउन पनि पाइयो, त्यो चिजहरू छ। त्यसले गर्दा धर्मको विषयमा स्ट्रिक्टली धेरै कुरा चाहिँ राख्दिनँ। अब धेरै विवाद चाहिँ हाम्रो यही हुन्छ, तर म आफू चाहिँ धेरै नै कम यसको बारेमा चाहिँ छलफल गर्छु। र मैले प्रदीप भाइलाई नि भने अब धर्म अलिकति त्यो, त्यसले गर्दाखेरि यसको विषयमा कम छलफल गर्नु राम्रो कि आन्दोलनको बेला छ। अब म चाहिँ एउटा आन्दोलनकर्मी भएकोले केले हामीलाई जोड्छ क्या, यतिखेर हामीले केले कनेक्ट गर्छ, डिभाइड भन्दा केले कनेक्ट गर्छ, हाम्रो डट्स सानो सानो डट्सलाई जोडेर हाम्रो आन्दोलन कसरी सक्सेस गर्न सकिन्छ भन्नेमै मेरो चाहिँ जोड हुन्छ है। र अर्को म सकिहाल्छु अब, थोरै मलाई 5 मिनटभन्दा धेरै लाग्दैन। अब जिल्लागत रूपमा हेर्दाखेरि किराँत धर्मावलम्बी के रहेछन् भनेर हेर्दाखेरि इन्ट्रेस्टिङ फ्याक्ट रहेछ, यो हाम्रो लिम्बुवानको दुईवटा क्षेत्रमा, दुईवटा जिल्लामा चाहिँ किराँत धर्म पहिलो सङ्ख्या रहेछ। अब ताप्लेजुङमा जम्मा 53,328 जना किराँत धर्मावलम्बी र हिन्दूभन्दा पनि धेरै किराँत धर्मावलम्बी ताप्लेजुङमा रहेछन्। अब पाँचथरमा पनि 96,000 किराँत धर्मावलम्बी रहेछन्, त्यसमा हिन्दूभन्दा पनि किराँत धर्मावलम्बीको सङ्ख्या चाहिँ यो दुईवटा जिल्लामा चाहिँ 1 नम्बरमा रहेछ। र सघन लिम्बूहरूको बसोबास भएको ठाउँमा यो भएको हेर्दाखेरि लिम्बूहरूले आफूलाई किराँत धर्मावलम्बीको रूपमा चिनाएका छन् भन्ने यसले देखाउँछ। र अर्को कुरा चाहिँ यो इलाम, झापा, मोरङ अनि त्यस पछाडि सुनसरीमा चाहिँ तेस्रो स्थानमा रहेछ। दोस्रो स्थानमा मुस्लिम रहेछ सुनसरीमा चाहिँ, पहिलो हिन्दू, दोस्रो मुस्लिम, अनि तेस्रो मात्र किराँत धर्मावलम्बी रहेछ सुनसरीमा। र अरू जिल्लामा चाहिँ यो खास गरेर प्रदेश नम्बर 1 मै सबै जिल्लामा चाहिँ दोस्रो स्थानमा चाहिँ हिन्दू पछाडि किराँत धर्मावलम्बीको सङ्ख्या देखियो। र मैले स्थानीय तहतिर गइनँ, स्थानीय तहमा पनि हेर्दाखेरि धेरै स्थानीय तहमा किराँत धर्मावलम्बीको सङ्ख्या पहिलो नम्बरमै होला र यो रहेछ। र पाँचथर र ताप्लेजुङमा र सङ्ख्याको हिसाबले हेर्ने हो भने इलाम नेपालको सबैभन्दा धेरै किराँत धर्मावलम्बीहरू भएको जिल्ला, 1,01,000 जना चाहिँ खास गरेर 35-36% चाहिँ किराँत धर्मावलम्बी इलाममा रहेको चाहिँ हाम्रो यो डेटाले देखाउँछ। त्यो कुराहरू भयो। अब यसमा मैले मेरो स्टडीले चाहिँ के भयो त भन्दाखेरि अहिलेसम्म चाहिँ आफूलाई लिम्बूहरूको सघन बसोबास भएकोमा चाहिँ किराँत धर्मावलम्बीको रूपमा चिनाएको हुनाले धेरै लिम्बूहरूले आफूलाई करिब 70% लिम्बूहरूले चाहिँ मूल रूपमा चाहिँ आफूलाई किराँत धर्मावलम्बी भन्न के अरे रूपमा चिनाएको भन्ने चाहिँ यो डेटाले देखाउँछ। र अर्को चाहिँ के छ भन्दाखेरि प्रदेशगत रूपमा हेर्दाखेरि अब प्रदेशगत रूपमा हेर्दाखेरि चाहिँ 1 नम्बर प्रदेश, अब कोशी भनेर डेटामा त आएको छ जनगणनामा, तर यसलाई 1 नम्बर प्रदेश कति सकिन्छ है, सकिन्जेलसम्म चाहिँ कोशी भन्ने उच्चारण नगरौँ भन्ने चाहिँ मेरो हो होइन। अब यसो हेर्दाखेरि कोशी प्रदेशमा अहिले हाम्रो भन्छ उनीहरूले, तर हामीले प्रदेश नम्बर 1 नै भन्न गर्व गर्छौँ, लिम्बुवान किराँत नै भन्न हामी गर्व गर्छौँ। यो भूमि हाम्रो भूमिमा चाहिँ जम्मा 49 लाखको हाराहारीमा अहिले जनगणनामा जनसङ्ख्या देखिन्छ। हामीहरू हार्डली 4 लाखको हाराहारीमा छौँ अहिले जनगणनामा है, लगभग 8%मा हामी खुम्चेको छौँ हाम्रो सङ्ख्या। अब यो मध्ये चाहिँ लगभग 8,35,486 भनेको किराँत धर्मावलम्बीको 90% जनसङ्ख्या चाहिँ यो प्रदेश नम्बर 1 मै बसोबास गरेको चाहिँ यो डेटाले देखाउँछ। र दोस्रोमा अन्य प्रदेशमा चाहिँ एकदमै थोरै, कतिमा त 100को सङ्ख्यामा, कर्णालीमा त 95 मात्रै र बागमतीमा अलि धेरै 81,000को सङ्ख्यामा चाहिँ आफूलाई किराँत धर्मावलम्बी हुँ भनेर चिनाउनेहरूको बसोबास रहेको चाहिँ नेपालमा पाइयो। अब त्यस पछाडि यो कुरा भयो र गण्डकीमा पनि अलिकति 2900को हाराहारीमा देखिन्छ, मधेसमा 3000को हाराहारीमा चाहिँ आफूलाई किराँत धर्मावलम्बीको रूपमा चिनाउने देखिन्छ। र नेपालमा हेर्ने भने लगभग लगभग 50वटा भन्दा बढी जिल्लामा चाहिँ 1 जना 2 जना 5 जना 100को सङ्ख्यामा चाहिँ किराँत धर्मावलम्बी हुँ भनेर चिनाउनेको सङ्ख्या चाहिँ यसरी यो जनगणनामा देखिन्छ। र अब मैले अन्तिममा भन्नु पर्दाखेरि चाहिँ के भन्छु भने मैले चाहिँ यो भनेको चाहिँ अब किराँत धर्म चाहिँ अहिले जनगणनाहरूमा अहिले हेर्दाखेरि एउटा रैथाने धर्मको रूपमा, एउटा के अरे एसियन धर्मको रूपमा, पूर्वीय धर्मको रूपमा छ। र जो एउटा डेटा चाहिँ के छ भने तथ्याङ्क चाहिँ एउटा ठुलो प्रोपर्टीको रूपमा अहिले आधुनिक युगमा लिन्छ। अब यो के त भन्दाखेरि हरेक नीति निर्माण गर्ने कुराहरूमा पनि तथ्याङ्कलाई बेस मानेर चाहिँ नीति निर्माणहरू गर्ने गरिन्छ होइन। त्यो हिसाबले चाहिँ एउटा तथ्याङ्कको रूपमा इभन यसमा चाहिँ मैले भन्न खोजेको चाहिँ लिम्बू समुदायले पनि पहल गरेर जुन एउटा आफूलाई धार्मिक हिसाबले साना साना डट्सहरू है, अब यसमा चाहिँ यो के त भन्दाखेरि किराँत भन्ने एउटा टर्ममा, एउटा अम्ब्रेलामा चाहिँ साना साना डटहरूलाई होइन, अब हामी सत्याङमाको सानो सङ्ख्या होला, हत्याङमा होला, राई होला, अर्को के होला, सबैलाई जोडेर एउटा साना साना डटलाई जोडेर एउटा देखिने सानो तथ्याङ्कमा चाहिँ आफूलाई आफ्नो पहिचानको रूपमा, धार्मिक पहिचानको रूपमा चाहिँ यसले जोडेको छ। र अघि मैले भन्न खोजेको चाहिँ के त भन्दाखेरि यो के रहेछ भन्दाखेरि धर्म चाहिँ हामीले सिम्पली जीवन चलाउने भन्दा पनि यो राजनीति रहेछ क्या। तपाईँको इन्डियाको अहिले राजनीति हेर्नुहुन्छ भने मैले यहाँ इन्डियाको धेरै हुन्छ हाम्रा धेरै विद्वतहरू, तर के रहेछ भने म इन्डियाका केही हाम्रो यो गोर्खाल्यान्ड मुभमेन्टमा सहभागी हाम्रा केही नेताहरूसँग मेरो बारम्बार भेट हुन्छ, अनि म उहाँहरूसँग छलफल गर्छु, अनि केही प्रोफेसर भाइहरूसँग मेरो चिनजान छ र सोध्छु क्या भारतमा के छ भन्दाखेरि अहिले मोदी पोलिटिक्स जो छ त्यो राजनीतिको वरिपरि घुम्छ। अब मैले देखेको चाहिँ नेप्लिज पोलिटिक्स के छ भन्दाखेरि सिम्पली हिन्दू धर्म र हाम्रो डमर चेम्जोङ सरले भन्नुहुन्थ्यो नेपालको राजनीति भनेको चाहिँ काउ पोलिटिक्स भनेर उहाँले इन्ट्रेस्टिङ एउटा ट्युबमा चाहिँ आफ्नो विचार सेयर गर्नुभएको थियो क्या। काउ गाईको पुच्छरमा समातेर नेपालको राजनीति हिँड्छ। अब भन्नु चाहिँ म नेपाली काङ्ग्रेस हुँ भन्छ, भन्नु चाहिँ म नेकपा एमाले हुँ भन्छ, नेकपा माओवादी भन्छ, तर गर्ने मूल कुरा उनीहरूले केले गाइड गरेको छ त भन्दाखेरि फेरि पनि मन्दिर पशुपति होइन ले जोड्छ उनीहरूलाई र उनीहरूले एउटा राजनीतिक ध्येय प्राप्ति गर्नको निम्ति 250 वर्षदेखि निरन्तर राज्य सत्तामा बसिरहन र हामीहरूलाई चाहिँ त्यो मूलधारबाट बाहिर जानको निम्ति उनीहरूको धर्मले होइन उनीहरूले त्यसमा एक हुनको निम्ति त्यसले सहयोग गरेको जस्तो देखिन्छ। र यसले हाम्रो यो यसरी हेर्दाखेरि चाहिँ यो डटलाई जोडेर हामीले कतै थोरै थोरै राजनीतिक फाइदाहरू दलगत हिसाबले लिन सकिन्छ कि भन्ने चिज छ र यसको केही डिफेक्टहरू पनि होला, अर्को चिजहरू पनि होला र त्यो कुरा म राख्न चाहन्छु। र अर्को चाहिँ के भने मैले भन्न खोजेको चाहिँ रिलिजनको विषयमा चाहिँ म स्ट्रिक्टली मैले जे माने त्यही मान्नुपर्छ, म जेमा विश्वास गर्छु त्यही भन्दिनँ है म चाहिँ, किन भन्दाखेरि यो आस्था हो। धर्म भनेको जबसम्म आस्था छ नि, आस्था भइन्जेलसम्म मात्र बाँच्छ। आज म हेर्छु धेरैजना म फल्ना धर्मी भनेर भनिरहेको मान्छे भोलि अर्कै धर्ममा हिँडिरहेको हुन्छ होइन। अब यो हाम्रो हेऱ्यो भने फेसबुकमा आजभन्दा 10 वर्ष अगाडि एउटा धर्मी हुँ भनेको अर्को 10 वर्षमा कहाँ पुगिरहेको हुन्छ। अनि सिम्पली यो चेन्ज हुन्छ क्या। अब जातीय पहिचान भन्ने चिजहरू, भाषा भन्ने चिजहरू अलिकति कम चेन्ज होला ढिलो, तर यो धर्म भन्ने चाहिँ मान्छेले छिटो छिटो चेन्ज गर्यो क्या, छिटो छिटो परिवर्तन भइरहेको थोरैले, अब अधिकांश त मूल रूपमा रहेको छ, तर यो अलिक छिटो चाहिँ उनीहरूले चेन्ज गरिरहेको पनि पाउँछु भन्ने कुरा राख्न चाहन्छु। हुन्छ, मैले यति नै बोलेँ ल अध्यक्ष।
धन्यवाद छ आदरणीय दाई अबोध अविरल आङबुहाङज्यूलाई। अब भने हामी सरासर जान्छौँ, निकै समय गइसकेछ। केही प्रश्नहरू छ, सुझावहरू छ भने तपाईँहरू, म दुईजना मात्रै स्पष्ट भन्छु अहिले नै, दुईजना, एक महिला एक पुरुष।
मैले राखिहालेँ ल, म हात उठाएर
को भन्नुभयो? खोइ होइन, एकछिन ल, उहाँ पाहुनालाई ल पहिला। अब यतापट्टिबाट एकजना पुरुषले कोही हुनुहुन्छ भने ल भइहाल्यो।
सेवारो सर, मेरो दुईवटा क्वेसन छ है हजुरलाई। नम्बर वान, हजुरले भन्नुभयो कि किरात धर्म भन्नुभयो, Kirat is an umbrella term पनि भन्नुभयो है हजुरले। सो कुन चाहिँ रिचुअल चाहिँ फलो गर्छ किरातले? लाइक हामीले याक्थुङ भन्दा याक्थुङको रिचुअल्स फलो गर्छ नि, त्यसरी किरातले चाहिँ कुन चाहिँ रिचुअल्स फलो गर्छ? First question. Second चाहिँ हजुरले फाल्गुनन्द गुरु चाहिँ किरात को गुरु मान्छ भन्नुभयो है, उहाँ हुनुभन्दा अगाडि चाहिँ किरात चाहिँ के थियो? किनभने उहाँको एरा 1885देखि 1949 बुझिन्छ। सो फाल्गुनन्द गुरुलाई मान्नु हो भने किरात चाहिँ याक्थुङ भन्दा पछाडि आएको हो कि के हो भनेर अलिकति स्पष्ट गरिदिनुहोस्। Thank you.
धन्यवाद। आदरणीय दाई दिलविक्रम दाजु,
सेवारो, म दिलविक्रम माङदेमी। म चाहिँ यो खास गरी यो ताप्लेजुङको तमोर खोलाको दुईवटा रुट छ नि, एउटा तमोर खोला रुट र अर्को चाहिँ मिक्वा खोला रुट होइन। मेरो अलिकति फरक के छ भने म फेरि अहिले एकछिन जोडिन्छु। जस्तै हामीले लिम्बूहरूले हाम्रो मुन्धुमलाई चाहिँ हामी चाहिँ एनिमिजम, एनिमिस्ट होइन, हामी चाहिँ अदृश्य रूपमा चाहिँ हाम्रो अदृश्य शक्तिलाई पूजा गर्छौँ भन्ने तरिकाले आएकोले गर्दा कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने अब त्यो चाहिँ फेरि म यो खालि बहस ल्याउनु खोजेको मात्र हो होइन। ताप्लेजुङको यो तमोर खोलामा एउटा थाक्पा भन्ने ठाउँ छ है। त्यो थाक्पा चाहिँ अघि हाम्रो सिक्किमबाट आउनुभएका हाम्रो सनवीर पराङदेन हुनुहुँदो रहेछ, उहाँकोसँग पनि मुन्धुमसँग जोडिन्छ। त्यसमा चाहिँ म फेरि एकछिनमा त्यो अलिकति बाहिर गएको चाहिँ होइन, प्रसङ्ग जोडेको। त्यहाँ चाहिँ अहिले त्यहाँको भोटे लामाहरूले चाहिँ त्यहाँ चाहिँ अहिले यो माने म के अरे माने बिबे त्यो मणिछु भन्छ क्या, त्यो घुम्ने क्या माने बिबे चाहिँ त्यहाँ बनाउँदैछन्। त्यस्तै मिक्वा खोलाको जो माथि यो माबोहाङ चाहिँ त्यहीबाट आएको भन्छ। माबोहाङले भैँसीले तारेको त्यसलाई चाहिँ वेलासो फेलासो वरक भन्छ, सोदुगेन वरक पनि भन्छ, हामी त्यसलाई सोदु पोखरी अहिले भनिन्छ। त्यहाँ चाहिँ अहिले लामा बुद्धिस्टहरूले चाहिँ ठुलो एउटा मङ्क एउटा चाहिँ यो मोनास्ट्री एउटा गुम्बा बनाउँछ। त्यो चाहिँ किन यसरी भयो भन्दाखेरि चाहिँ हामी लिम्बूहरूले हाम्रो चाहिँ अदृश्य रूपमा हाम्रो चाहिँ त्यस्तो बाहिर भौतिकलाई चाहिँ नमान्ने भएकोले त्यस्तो भएको छ भन्ने त्यही तरिकाले हामी त्यसरी छ होइन। अब अहिले यतातिर हेर्ने भने जस्तै किराँत जुन अहिले हामी महागुरुको कुरा गरिरहेको छौँ, हामी चाहिँ अहिले यो जस्तै ताप्लेजुङको त्यो जुन छ नि यो तागेरा निङलाफु फुकू, त्यो फुकूमा चाहिँ अहिले महागुरुको शालिग पनि बनाएको छ होइन। अनि इभन पाँचबराको मुकुमलुङमा पनि त्यो कुरा आइरहेको छ। अब अहिले कस्तो खालको हाम्रो भइरहेको छ भन्दाखेरि चाहिँ एक पक्षले चाहिँ हाम्रो मुन्धुमी स्थलहरू चाहिँ हाम्रो त अदृश्य शक्तिको विश्वास गर्नेहरू, हाम्रो भौतिक स्ट्रक्चर हुँदैन भने हामी एक किसिमको लिम्बूहरू लागिरहेको छौँ भने फेरि अर्को चाहिँ त्यहाँ चाहिँ हाम्रो शालिगहरू बनाएर पनि त्यस्तो आइरहेको छ, एकदम कन्ट्रोभर्सी कुराहरू आइरहेको छ। यसले चाहिँ कसरी हेर्ने, कसरी मिलाउने भन्ने नै मेरो जिज्ञासा हो। Thank you.
धन्यवाद छ। एउटा मात्रै ल, एउटा क्वेसन ल।
दुई शब्दमा मात्रै। हेलो, यो के भन्छ, यो किराँत धर्म चाहिँ विभिन्न चाहिँ महान व्यक्तित्वको अनुभवबाट आएको किराँत धर्म हो भन्नुभएको छ। त्यसमा चाहिँ माभङ, कान्तेनहाङ अनि फाल्गुनन्दको कुरा ल्याउनु भएको छ। यो कान्तेनहाङ चाहिँ व्यक्ति चाहिँ पात्र चाहिँ मुन्धुममा भेटिँदैन होइन, यो कुन कहाँबाट ल्याइएको हो भन्ने एउटा। अर्को चाहिँ अब किराँत धर्म चाहिँ हामीले जानेको सत्यामा पन्थ हो, त्यहाँको आफ्नै रुल एन्ड रेगुलेसन हुन्छ, माघीमा जाने, पूजाआजा गर्ने। अब यो नमान्ने किराँत याक्थुङ चुम्लुङवालाहरू पनि छन् नि त, मौलिक धर्म मान्ने, दङसिङ राख्ने, उनीहरूले चाहिँ त्यो नियममा नबसे पनि उनीहरूलाई चाहिँ किराँत धर्मावलम्बी मान्ने कि नमान्ने भन्ने दुईवटा मात्रै प्रश्न।
धन्यवाद। ल ल आदरणीय दाई अबोध अविरल आङबाङज्यूलाई उठेका प्रश्नहरूको त्यहीँबाट दिनुभयो भने हुन्छ।
ल अलिकति म उभिएरै बोल्छु। ल, यहाँहरू सबैलाई म धेरै नोगेन भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु प्रश्नको लागि। र सबैभन्दा पहिले उहाँ हाम्रो सिक्किमबाट आउनुभएको आदरणीय हाम्रो अध्येताज्यूकोमा चाहिँ अघि मैले भने किराँत धर्म विविधता चाहिँ स्ट्रिक्ट छैन, जस्तै यही रुल भन्ने छैन, यसमा विभिन्न खालको छन् होइन। अब ओरल ट्रेडिसन छ, यो एउटा आदिवासी धर्म जस्तो होइन यसमा छ। त्यसमा गर्दाखेरि अब विविधता छ है। अब यसलाई यस्तै हुनुपर्छ भन्ने छैन, लुज पनि छ। किन भन्दाखेरि अब यो अघि भन्नुभयो नि हितरामजीको प्रश्नमा पनि त्यही आउँछु। अब मौलिक धर्म मान्नेलाई पनि मान्छ यसले, अब सेवा सबैले मान्ने, किन भन्दाखेरि त्यसले नि किराँत धर्म लेख्यो, अर्कोले लेख्यो भनिसकेपछि सबै कुरालाई समेट्ने एउटा सबैले समेट्ने विविधतालाई गर्ने। अझ गर्नु छ भने त राई समुदायमा के अरे राई समुदायमा अर्कै होला, अब जिरेल सुरेलले अर्कै गर्लान् होइन। अब तिनीहरू सबैले हामी किराँतै हो भनिसके पछाडि अब स्टिक यही हो भन्ने चाहिँ एउटा बाटो अन्य धर्महरूको जस्तो अब ठुला धर्ममा छ नि, जुन स्पेसली हिन्दूमा देखिन्छ होला त्यो होइन, यिनीहरूमा विविध खालको छ नि, त्यो त्यसरी नै योलाई बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। र अर्को चाहिँ हाम्रो यो महागुरु फालुङमा अघि के थियो भन्दाखेरि यो चाहिँ महागुरु फालुङले सुरु गर्नुभएको किराँत धर्म होइन। मैले भने अघि अलिकति त यहाँले सुन्न पाउनु भएन। यो चाहिँ के भन्दाखेरि आदिम जाति, किराँती आदिम किराँत जाति भनेर भन्छ। आदिम भनेको मानवशास्त्रीले 5000 देखि 12,000 वर्ष अगाडिदेखि बसोबास गर्ने जातिले आदिम भन्दो रहेछ। त्यो अगाडिदेखि बसिरहेको जातिको उनीहरूको अनुभवबाट भएको र गुरु फालुङहरूको कन्ट्रिब्युसन मात्रै हो भन्ने मेरो भयो। अब हितरामजीले भन्नुभएकोमा चाहिँ म यतातिरको अध्येता होइन, मैले पनि सिम्पली सर्भिसले बुझेकोले चाहिँ उहाँहरूको त्यो पात्र छन् छैन यहाँहरूले ल्याउनु होला, छलफल गरौँ, किनभने सबै आएकोलाई गरौँ भन्ने कुरा चाहन्छु। गुरु फालुङले भनेको चाहिँ अलिकति उहाँले चाहिँ 1928 सालमा सबै याक्थुङबारको एउटा भेला गर्नुभयो र अब हाम्रो ओरल ट्रेडिसनमा भएको मुन्दुमलाई चाहिँ अब मौखिक यसलाई चाहिँ रिटर्न फर्ममा लैजाउँ है होइन, अब मातृभाषामा शिक्षा दिउँ है भन्ने हिसाबले उहाँले अब अलिकति मानवतावादी अनि अलिकति यो शाकाहारी जीवन पद्धति अँगालौँ है, हाम्रोमा द्वन्द्व के कारणले भएको छ भन्ने चिजहरूलाई अलिकति बढी उहाँले फोकस गर्नुभएको छ र मातृभाषा शिक्षा अनि अब मुन्दुमलाई लेख्य रूपमा लैजाउँ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ र अहिले त्यसको निरन्तरता छ। त्यस पछाडि अब 1973 सालदेखि चाहिँ मुन्दुम रिटर्न फर्ममा कलेक्ट हुन थालेको देखिन्छ। अनि पछि आएर चाहिँ अब बैरागी दाईहरू, इमानसिंह चेम्जोङ, अहिले इभन अर्जुन बाबु मावाङदेखि लिएर के अरे हाम्रो के हो डिबी दाईहरूले त झनै ठुलो कलेक्सन गर्नुभएको छ। यसरी चाहिँ कलेक्ट गर्ने क्रम चल्दैछ र गुरु आनन्दले पनि अझै सबै हामीसँग भएको ओरल ट्रेडिसनमा भएको मुन्दुमहरू खोजौँ, भेला गरौँ सबै जातिमा भनेर नै उहाँले पहल गरिराख्नु भएको छ। यसले गर्दाखेरि मुन्दुमको एउटा कङ्क्रिट रूप आएको छैन र मुन्दुम बुझ्दाखेरि ओरलमा पनि रिटर्नमा भएको सबै ठाउँमा पाएकोलाई चाहिँ को रूपमा चाहिँ लिनुपर्छ भन्ने विविधता नै छ भन्ने कुरामा म आफ्नो कुरा राख्न चाहन्छु। एउटा प्रश्न आयो सृष्टिले, किराँत धर्मलाई अथवा किराँत धर्मावलम्बीले मानिने प्रायःजसो संस्कारलाई किन हिन्दू धर्मको परम्परासँग कम्पेयर गरिन्छ भन्ने छ। अब यो चाहिँ सिम्पली धर्महरूमा कम्पेरिटिभ स्टडी हुन्छ। अनि अब अस्ति अर्जुन बाबुजीसँग नि मेरो एउटा बहसमा के भन्दाखेरि अब यो हिन्दू जस्तो त ठिक छ, कम्पेरिटिभ स्टडी गर्न पाइयो होइन, अब त्यसलाई हिन्दूसँग मिल्छ कि मिल्दैन, बुद्धसँग मिल्छ कि मिल्दैन, जैनसँग के मिल्छ होइन भन्ने स्टडी हुन पाउँछ। कम्पेरिटिभ स्टडी गर्ने चाहिँ त्यो एप्रोच छ, एउटा एप्रोचै हो त्यो। र अहिले मैले एउटा सिम्पली बुझ्दाखेरि चाहिँ हामी चाहिँ के रहेछौँ भने हामी मौलिक मान्ने र अब रिटर्न मान्ने दुइटै चाहिँ तपाईँको मैले हेर्दाखेरि चाहिँ सबै यो किन भन्दाखेरि मार्क्सले भन्छ नि त्यो तपाईँको के भन्दाखेरि यो बेस स्ट्रक्चर जे छ नि सर्फेस स्ट्रक्चर त्यही हुन्छ। अब नेपाललाई हिन्दू राज्य बनाए, उनीहरूको कन्सेप्टहरू, उनीहरूको बिम्ब विचारहरू सबै लादियो। अब त्यो बिम्ब विचारहरूमा विकास भएकोमा चाहिँ अब यो सबै खालका हाम्रो धर्म संस्कार संस्कृतिहरूमा चाहिँ के अरे त्यो कुराहरू चाहिँ के अरे सबैमा मिसिएर आउँछ। अनि यो माइक्रो लेभलबाट थाहा पाएर नपाएर माइक्रो लेभलबाट चाहिँ यो के अरे अरूको चाहिँ कपी हुने चिजहरू भइरहेको छ। यो अध्ययनको विषय भन्ने कुरा म छोड्न चाहन्छु। र अर्को चाहिँ दिलविक्रमजीले भन्नुभएको कुरा इन्ट्रेस्टिङ छ। अहिले मान्छेले काम गर्दाखेरि चाहिँ भन्छ नि कतिपय कुरा विवेक पुगेर नपुगेर काम स्वाट्ट गरिन्छ क्या, हेरेर देखेर। तर अब त्यसलाई हो कि होइन, मूर्ति बनाउन ठिक हो कि होइन भन्ने हिसाबले जो छलफल आइरहेको छ यो पनि विचारणीय छ, छलफल गरौँ, बहस गरौँ होइन। तर अब के भन्दाखेरि यो चाहिँ ठिक हो यो बेठिक हो भन्ने एङ्गलबाट पनि धेरै रूपमा चाहिँ म हेर्दिनँ, यो विविधतामै म सम्मान गर्छु। धन्यवाद छ सम्पूर्णलाई।